ओके, गुड इभिनिङ, नमस्कार यहाँहरू सबैजनामा। आज हामी लोकसेवा आयोगको शाखा अधिकृत पदको यो नमुना परीक्षा, प्रथम पत्रको नमुना परीक्षा र यसको फिडब्याक क्लासमा उपस्थित भएका छौँ। यो आज दसैँ सुरु भइसकेपछिको यो एक्जाम भएको हुँदा हामीले बेलुका 5 बजे हुने फिडब्याक क्लासलाई राति 8:15 बजे गऱ्यौँ, केही सार्यौँ। सबैजना आफ्नो केही घरायसी कार्यक्रममा पनि व्यस्त हुन्छ होला भन्ने ठानेर हामीले केही समय थोरै चेन्ज गरेका छौँ, अहिले 8:15 बजे राखेका छौँ। र अब हामी आजको यो फिडब्याक सेसन अगाडि बढाउँछौँ। यो प्रश्नपत्र यहाँहरूको हाम्रो भाइबर ग्रुपमा, यसै गरी हाम्रो भौतिक रूपमा क्लासमा हुनुभएका विद्यार्थीले आज यहाँले फिजिकल पनि इक्जाम दिन पाउनुभयो, दिउँसो बिहानको रूपमा इक्जाम दिनुभयो र त्यसै इक्जाम यिनै प्रश्नहरू, इक्जामका प्रश्नहरूमाथि आज हामी छलफल गर्छौँ। र यसका लागि चाहिँ आदरणीय नरेश तिमिल्सिना सर जोडिसक्नु भएको छ। पहिला हामी इङ्ग्लिसको गर्छौँ र त्यसपछि क्रमशः हामी फिडब्याक सेसनलाई अन्य पनि अगाडि बढाउनेछौँ। यथाशक्य चाँडो यो नियमित गर्ने प्रयत्न गर्नेछौँ, यो अनुरोध गरेँ। र यो प्रश्न पक्कै पनि यहाँले सबैजनाले सल्भ गर्नुहोला। पाउनुभएको छैन भने यहाँले प्रश्न एकचोटि भाइबर ग्रुपमा एकचोटि हेर्नुहोस्। भाइबर ग्रुपमा लेखेका लेख त्यहाँ राखिदिएका छौँ प्रश्न, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। दसैँ तिहारको बिचमा पनि एक्जाम चाहिँ हुन्छ, क्लास पनि हुन्छ, एक्जाम पनि हुन्छ। कतिपय क्लासहरूलाई बिदा गरेका छौँ, कतिपय क्लासहरू हुन्छन्, त्यो हामीले क्लासमा इन्फर्म गरेका छौँ यहाँहरूलाई है। 2 गतेपछि हुने शनिबारहरूमा हुन्छ है। यो प्रश्नहरू थियो, यहाँको सम्झनाको लागि यो प्रश्न मैले एकचोटि यहाँ स्क्रिनमा देखाइरहेको छु। अब हामी यसको फिडब्याक सेसन सुरु गर्छौँ, यो इङ्ग्लिसको होइन। हस्, अब फिडब्याक क्लास लिएर आउँछौँ। सर नमस्कार।
सर नमस्कार हजुर।
नमस्कार सर, सुरु गरौँ सर।
हस् हस्। Okay, so first of all, warm welcome and good evening to all. And first of all, we sincerely wish you that you'll have wonderful and great time celebrating this auspicious occasion with your family and friends. And in the meantime, we express also our warm greetings and wishes on the auspicious occasion of Vijayadasami. May Goddess Durga bestow upon the blessings of happiness, prosperity, and ultimate success in your career, in your life ahead. So, and happy Dashain to all in conclusion. So let's proceed with the reading comprehension, all of you. Reading comprehension. So let me explain the passage first so that you can understand the text in depth there. So let's see, there was a short passage today. The third great defect of our civilization is that it does not know what to do with its knowledge. The third great defect, हाम्रो अहिलेको सिभिलाइजेसनको तेस्रो सबैभन्दा ठुलो डिफेक्ट चाहिँ के रहेछ? It does not know what to do with its knowledge. नलेजलाई के गर्ने भन्ने कुरा नै भएन। First sentence, you got to be well informed about first sentence. पहिलो सेन्टेन्स अन्डरलाइन गरिराख्नु होला जहिले पनि। Science has given us powers to fit for the gods, yet we use them like small children. You look at that. साइन्सले यस्तो पावर दिएको छ कि ईश्वर बराबरको शक्ति दिएको साइन्सले। Yet we use them like small children. तर साइन्सलाई हामी अहिले पनि स्मल चिल्ड्रेनको रूपमा युज गरिरहेका छौँ। फर इक्जाम्पल, एउटा इक्जाम्पल आयो। We do not know how to manage our machines. मेसिनलाई कसरी म्यानेज गर्ने हामीलाई थाहा छैन। Machines were made to be man servants. खास गरिकन मेसिन त मान्छेका नोकर नै हुन्। Yet he has grown so dependent on them that they are in a far way to become his masters. तर हामी ती मेसिनमा यति धेरै निर्भर रह्यौँ कि अब लाग्छ कि ती मेसिनहरू चाहिँ हाम्रा सर्भेन्ट नभएर हाम्रा masters. Already most men spend most of their lives looking after the waiting upon machines. हुन त लामो समयदेखि धेरै मानिसहरूले यो समयलाई पर्खेर बसेका थिए, मेसिनलाई पर्खेरै बसेका थिए, होइन? And the machines are very stern masters. फेरि मेसिनहरू चाहिँ एकदमै कडा खालका चाहिँ गुरुहरू क्या। They must be fed with coal and given petrol to drink. ल हेर्नु, मेसिन त यतिकै चल्दैन कि कोल राख्नु पर्यो, कोइला कि पेट्रोल दिनु राख्नु पर्यो। And oil to wash them, फेरि पानीले पखालेर पनि भएन, तेलले पखाल्नु पर्यो, बिग्रेला machine. And they must be kept at the right temperature. त्यति मात्र होइन, टेम्परेचर पनि सही ठाउँमा राख्नु पर्यो। And if they do not get their meals when they expect them, they grow sulky and refuse to work. सिधा कुरा अलि रेटोरिकली लेखिएको छ। मेसिनमा तेल सकियो, पेट्रोल सकियो भने बाइक गाडी कुद्छ त? कुद्दैन, जाने सक्यो त्यहीँनिर रोकिन्छ। Refuse to work or burst with rage. अब फेरि त्यो आगो लागेर त्यो भोटिएर केही होला। And blow up and spread ruin and destruction and all around them. फेरि अब मेसिन त्यो तेलै सकियो भने त लास्टमा के पनि गरिदिन्छन् भन्दाखेरि तिनीहरू त ब्रस्ट हुन्छन्, फुट्छन्, सबै वरिपरिको पुरै ड्यामेज पनि गरिदिन सक्छन्। And this brings me to the point, sorry, and they grow sulky and refuse to work. So we have to wait upon them very attentively. फेरि हेरिराख्नु पर्यो, हेरिबस्नु पर्यो, यत्तिकै त भएन छोड्नु त, इन्जिन अन गरेर हिँड्न भएन। And do all that what that we can to keep them in good temper. फेरि उनीहरूलाई चाहिँ सही कन्डिसनमा राखिराख्नु, बेला बेला सर्भिसिङ गर्नु पर्यो। Already we find it difficult either to work or play without the machines. अब यस्ता दिन आयो कि खेल्न पनि मेसिन चाहियो क्या। And a time may come when they will rule us all together. एक दिन यस्तो आउनेछ, हामीले मेसिनमाथि होइन, मेसिनले हामी माथि राज चलाउँछ। Just as we rule the animals, हामी अहिले एनिमललाई जे मन लाग्यो त्यही गराउँछौँ नि, हो त्यस्तै मेसिनले मानिसलाई बनाउन सक्छ। And this brings me to the point at which I ask, what do we do with all the time with the machines have saved for us and do with the new energy they have given us? त्यसो भए हामी के गर्छौँ त? त्यो मेसिनले हामीलाई बचाइदिएको समयमा के गर्छौँ र त्यस पछाडि मेसिनले हाम्रो सबै कुराहरू चाहिँ सेभ गरिदिएको छ, एनर्जी सेभ गरिदिएको, त्यसका लागि हामीले चाहिँ के गरेका छौँ त? On the whole, it must be admitted we do very little. तर त्यसको रिटर्नमा हामी त एकदमै कम मात्र गरिरहेछौँ। For the most part, we use our time and energy to make more and better machines. हो, हामीले टाइम त्यहीँ स्पेन्ड गरेका छ कि अझ आफूलाई राम्रो बनाउने होइन, मेसिन चाहिँ राम्रा बनाउने। मेसिन भने सबै आयो है गाइस, इन्जिनले चल्ने सबै। But more and better machines will only give us still more time and still more energy. And what are we to do with them? हो, जति राम्रा मेसिन आए ती राम्रा मेसिनले हामीलाई बढी एनर्जी दिए, बढी अझ चाहिँ स्टिल मोर एनर्जी समय दिए, तर हामीले के गरिरहेछौँ त त्यसका लागि? Nothing. I think it is that we should try to become more civilized. अब साँच्चीकै सभ्य हुन आवश्यक छ। For the machines themselves are not civilization, but aids to civilization. Machine आफैमा सिभिलाइजेसन होइन, त्यो त सभ्यताको विकास सँगसँगै आएका कुरा मात्रै हो। But you will remember that we agreed at the beginning that being civilized meant making and liking beautiful things, thinking freely and living rightly and maintaining justice equally between man and man. तर खासमा सिभिलाइजेसन भने चाहिँ के हो त? सिभिलाइजेसन भन्नाले मेकिङ एन्ड लाइकिङ ब्युटी, राम्रा राम्रा कुरा सोच्ने, राम्रा राम्रा कुरा देख्ने होइन, एकदम स्वतन्त्रपूर्वक सोच्न पाउने एन्ड एकदम आफ्नो अधिकार सम्पन्न रूपमा बाँच्न पाउने र न्याय कायम गर्ने मानिस र मानिस बिचमा। Man has a better chance today to do these things than he never had before. हामी यस्तो एरामा छौँ कि अहिलेसम्म सायदै मानव सभ्यतामा नभएको कुरा हामी गर्न सक्ने अवस्थामा छौँ। He has more time, more energy, less to fear and less to fight against. समय पनि बढी छ, एनर्जी पनि बढी छ, तर अनि फाइट खेल्नुपर्ने पनि कम छ र डर पनि कमै छ। If he will give his time and energy which his machines have won for him to making more beautiful things, to finding out more and more about the universe, to removing the causes of quarrels between nations, to discovering how to prevent poverty, then I think our civilization would undoubtedly be the greater as it would be the most lasting than there has been never. साँच्चीकै सभ्यतालाई एकदम उच्चतम बिन्दुमा लैजानलाई हामीले के गर्नुपर्छ भन्दाखेरि मेसिनले दिएको एनर्जी र टाइम हामीले स्पेन्ड गर्नुपर्छ। त्यो के का लागि भन्दाखेरि अझ यो युनिभर्सलाई नै राम्रो बनाउन, त्यस्तै यो क्वारेलहरू वारहरूको अन्त्य गर्न, तिनीहरूको कज पत्ता लगाउन अथवा गरिबी कसरी न्यूनीकरण गर्न, तब मात्र सिभिलाइजेसन के जान्छ, अल्टिमेट पोजिसनमा जान्छ, समोच्च तहमा पुग्छ। Let's see the questions answer, all of you. Look at the number one question. What is there? Number one, I'm damn sure all of you have gone through the well. Which of the following words would be farthest? This is the farthest, FU बारे छ। Farthest, farthest भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एन्टोनिम। सबभन्दा टाढा, नजिकको त सिनोनिम भइहाल्छ। Farthest भन्यो भने के हुन्छ? Antonym. We require antonym here. Antonym of what? Antonym of undoubtedly. Undoubtedly. That means it is minus, negative, negative. Option A, indubitably minus छ। Minus को antonym minus हुन्छ? कहिले पनि हुँदैन। Option B, doubtlessly. Doubtlessly, that means less means what? Negative. Less ले पनि के गर्छ? Negative गर्छ। This is also what? Not your answer. हामीलाई minus को antonym के चाहिन्छ? Plus चाहिन्छ। Similarly, number C, unquestionably, un as a prefix, त्यो पनि नेगेटिभै वर्ड हो, यो पनि मिलेन। आन्सर के? Possibly, which is the positive answer. यसरी पनि हामी टेस्ट गर्न सक्छौँ। It is very easy to judge. Look at now, let's see the question number 2, all of you. What is the question number 82 on your paper? Question number 82 now. Look at 82, what is there? According to the passage, the following are the things that must be done for the maintenance of machines except. एउटा चाहिँ false छ, तीनवटा true item छ, त्यही कुरा टेस्ट गर्नु पर्यो है हामीले अब। Let's see all of you. As per the passage, machine must be what? Must be fed with के के भनेको छ? कोल पनि भनेको छ, हो, पेट्रोल पनि भनेको छ, अनि अरू के भनेको छ? Coal, petrol to drink and the oil पनि भनेको छ, oil to wash पनि भनेको छ, with kept and right temperature. Temperature पनि राख्नु भनेको छ, हैन? टेम्परेचर पनि राख्नु, यो चारवटै कुरा भनेको छ। ल हेरौँ है त अब question number 82, question number 82. They must be operated. They must be operated so no hazards are created to the must be. Operation को कुरा कहीँ पर्यो गाइस? हेर्नु त चारवटा कुरा भनेपछि यो त फल्स आइटम भयो। अप्सन बी कोल छ, ट्रु छ। अप्सन सी पेट्रोल छ, यो पनि ट्रु आइटम हो। Option D oil to wash, यो पनि छ, तर यसले के भनेको छैन? अपरेसनको कुरा गरेको छैन। So right answer is what? Option A. 83 number now. In the passage, which of the following examples have been used to exemplify that our civilization does not know what to do with its knowledge? अब यसका लागि के के एक्सप्लेनेसन गरेको छ त? हेर्नुहोस्, according to the passage एउटा एक्जाम्पल के देखियो? Doesn't know what to do with knowledge that के भनेको छ भन्दाखेरि एउटै कुरा गरेको छ, हामीसँग जति नलेज भए पनि how to manage machines, यसको बारे मेसिनलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ छैन भनेको छ, राइट प्यासेजमा। So that is to say, let's see where is that option ABCD. Option A, today man has more things to fear and fight against. हो र, लेस फियर भनेको छ, लेस फाइट भनेको छ, यो त आन्सर भएन। ए okay, no, I read the downward question. So even after the humanity discovered fire, took decades to implement it. अब फायरको कुरा गरेको छ र छैन नि, हामीलाई त how to manage machine कुरा। Option B, we do not know how to manage our machine. Exactly. Option B is the right answer. Let's move on to 83, all of you. Sorry, 84 now. Number 84. Check out 84, what is there? Which of the following words is closest in meaning to the word quarrel? अब त्यहाँ quarrel को meaning चाहिँ synonym आउँछ के छ? ल हेरौँ त अप्सन ABCD quarrel को meaning केमा म्याच गर्छ? Quarrel को synonym चाहियो, राइट? हामीलाई quarrel को synonym. Look at there. Disagreement, yes, disagreement. Quarrel भनेको फाइट, डिसएग्रिमेन्ट भनेको त्यहाँबाट टाढा लाग्नु, यिनीहरू चाहिँ अरू चाहिँ हुँदैन है। एमिकेबिलिटी लभ भइहाल्यो, एमिटी पनि फ्रेन्डसिप भइहाल्यो। रिकन्सिलिएसन भनेको चाहिँ अब त्यो कन्सेन्सस हो, भुलचुक अलिकति पछि कम्प्रोमाइज भनिदिनुहोस् न, that is compromise, conciliation भनेको। So that is to say that is also not your answer, only the possible answer that applies is option A. Now 85, last question about what is there in 85? Which of the following would the author be most likely to agree with? भनेको अब यहाँ पनि ट्रु आइटमै खोज्छु है, बाँकी सबै फल्स छन्, एउटा आइटम मात्र ट्रु छ। Let's see what is that.
Option A, even after humanity discovered fire. यहाँ फायरको कुरा कहीँ गरेको छ? कहीँ गरेकै छैन। Option B, not mentioned is false. We do not know how to manage our machines. Sorry, मैले फेरि तल परेछ। Today man has more things to fear. Okay, fine. त्यो फल्स नै यो मेन्सन छैन, त्यो उल्टो बन्यो। If man devotes more time and energy into his machines, it will increase and quarrel. मेसिनमा बढी टाइम क्वारल इन्क्रिज भनेको छ र छैन। Today man has a better chance today to do. Yes, यहाँ अहिलेसम्मै नभएको काम गर्ने के छ? यो फल्स भयो, यो फल्स भयो, यो ट्रु भयो। अप्सन डी पनि के भयो? फल्स भयो। किन? अहिलेसम्मकै ह्युमन सिभिलाइजेसनको नभएको कुरा मान्छेसँग गर्ने अपर्च्युनिटी छ भनेको छ। That's why option C is the right answer. Now let's proceed, all of you. We will deal with the syntactic ability section now. What is there in syntactic ability? Let's see. Question number 86. 86, you look at that. It was fun to hang out. Look at there. Hang out dash the pyre. So pyre is a what? It is a place. Hang out is the pyre is what always place. Make sure that place मा जहिले पनि के लाग्छ? In लाग्छ। In plus place हुन्छ। Pyre, hanger, हैन, that is in. So that is to say यस्ता टाइपका प्लेस भनेको पनि इन्क्लोज्ड प्लेस हुन्छ यिनीहरू। इन्क्लोज्ड प्लेस, इन्क्लोज्ड प्लेसमा अलवेज के लाग्छ? इन लाग्छ। So right answer is in there also. All of you, question number 86, right answer is option C, in. Okay. Moving on to next question number 87. She is one of the girls. Make sure that basically whom is used for what? Person. यो बुझ्नुहोस् है, पर्सन जति बेला ब्ल्याङ्क भन्दा पछाडि के आउँछ? प्रोनाउन आउँछ भने यो केसमा जहिले पनि हुम आउँछ। जस्तो कि just for example, she is one of the girls, all right, to whom I might believe as the president. ल हेर्नु है, as the president. She is one of the girls, complete के आयो? एसबिओ। रिफर कसलाई रिफर गरे, कसको बारेमा कुरा गरे? गर्ल्स अथवा सी को यो पर्सन। सपोज यहाँ ब्ल्याङ्क छ, ब्ल्याङ्क भन्दा पछाडि पर्सनको बारेमा कुरा गरेर ब्ल्याङ्क पछाडि प्रोनाउन आउँछ भने त्यहाँ त हामी के लिँदो रहेछ? हुम। तर याद गर्नुहोस्, टु हुम पछाडि अलवेज के हुनुपर्छ? एउटा एसबिओ हुनुपर्छ टु हुम पछाडि। किन? यो माइट बिलिभ भनेको के हो? सिङ्गल भर्ब प्याटर्न। तर कहिलेकाहीँ यो क्वेसन आइदिन्छ कसरी? She is one to हुमको case बेन्ट हुन्छ है, ट्विस्ट हुन्छ। She is one of the, यो हाइली पोसिबल क्वेसन हो यसपालिको। She is one of the girls dash I believe might be the president भन्यो। सपोज यो क्वेसनमा you can check properly everyone, very simple idea. यदि टु हुम लाग्ने केसमा पछाडि एउटै भर्ब प्याटर्न छ भने त्यो टु हुम नै भयो। सब्जेक्टले पर्सनको बारेमा कुरा गरेर ब्ल्याङ्क पछाडि प्रोनाउन आउँदा टु हुम लाग्छ। तर यहाँ एसबिओ हुम अथवा to whom is the same. She is one of the girls, अगाडि त एसबिओ फर्म आयो, सब्जेक्टले पर्सनकै बारेमा कुरा गर्यो, तर आई भन्दा पछाडि डबल भर्ब प्याटर्न आइदियो। सिङ्गल भर्ब प्याटर्न भयो भने यो केसमा टु हुम लिने, पछाडि डबल भर्ब प्याटर्न आयो भने जहिले पनि के लिने हामीले? हु लिने। ल हेर्नु त, किन यहाँ बिलिभ पहिले मेन भर्ब आयो, यो एउटा भर्ब भयो, पछाडि एक्जिलरी प्लस फेरि मेन भर्ब आयो, यो दुईटा मेन भर्ब भयो। भनेपछि हरेक भर्बलाई सब्जेक्ट चाहियो। सीको भर्ब के हो? इज हो। अनि आईको भर्ब के हो? बिलिभ हो। तर माइट बी भर्ब आयो, सब्जेक्ट छैन, सब्जेक्ट दिनुपर्ने भयो, यहाँ कन्जङ्सन होइन। सो माइट बीसँग के मात्र लाग्छ? हु मात्रै लाग्छ है। So if so, now look at that, यो सेकेन्ड टाइपको क्वेसन सोधिएको छ यहाँ। सो सिज पहिला बिलिभ राखियो, पछि माइट बी भनेपछि डबल भर्ब प्याटर्न आयो। अब हामी केले के युज गर्छौँ? हुलाई युज गर्छौँ। That is what option A. ल हेर्नुहोस् है, मैले हरेक क्लासमा I have explained it very well and I have also explained about probability of this question. Relative pronoun बाट अरू सबै केस परिसक्यो, यही एउटा केस हो, यो टपमोस्ट केस हो रिलेटिभ प्रोनाउनको। र तपाईँलाई त थाहै छ हैन, छिमेकी राष्ट्रमा सोध्या चाहिँ युपिएससीको क्वेसनहरू सबै यहाँ परिरहेछ। यो 21, 22 र 23मा रेगुलरली आइएएस र डिफेन्स एक्जामिनेसनमा सोधेको छ, सो पढ्न सक्छ, be careful. Now let's move on to question number 88. What is there in 88? No sooner, make sure that when you have got the connecting conjunction no sooner.
सो नो सुनरको कोरिलेटिभ कन्जङ्सन अलवेज के हुन्छ? Than मात्रै हुन्छ। Option A, what is there? Then. यो आन्सर हुन सक्छ? सक्दैन। Option B, than. This can be your answer. Option C, did. यो पनि तपाईँको आन्सर होइन। अप्सन डी, then, त्यो पनि तपाईँको आन्सर हो। Make sure that no sooner भन्दा then पछाडि आउने स्ट्रक्चर जहिले पनि के चाहिन्छ? We need subject, verb to object or verb को फर्म के चाहिन्छ? V2 चाहिन्छ। सिधा बुझ्दाखेरि यसरी बुझिदिनुहोस्, फर्म अफ भर्ब चाहिँ के चाहिन्छ? V2 चाहिन्छ। If so, look at the question number D. D मा त स्याल छ। यो स्याल प्रयोग हुन्छ? हुँदैन। के प्रयोग हुन्छ? V2 प्रयोग हुन्छ। So only the possible option that applies is option B. 88, right answer is option B. Let's move on to the next now. Another question. 89. Check it out on 89. If I were in your position. भनेपछि were भन्ने बित्तिकै के आयो यहाँ? पास्ट फर्म V2 आयो होइन? पास्ट फर्म आयो। अब पास्ट टू हामीलाई के चाहिन्छ? पास्ट फर्म नै चाहिन्छ। मोडल एक्जिलरी सरी मेन क्लजमा पास्ट फर्म भनेको के चाहियो? वुड अथवा should अथवा could अथवा might. Should को पोजिसन चाहिँ लिमिटेड मात्र हुन्छ है। Might plus V1 को स्ट्रक्चर चाहियो। If so, check it out all of you. Past to past. Option A, had been. Had been भने के? Perfect. हामीलाई चाहियो के? Past. Wrong answer. Option B, would not accept. Would plus V1 यो आन्सर हुन सक्छ। Option C, wouldn't have been. यहाँ पनि के आयो? Perfect. Has a V3 भन्ने बित्तिकै perfect नै हो। This is also not answer. Number D, should I accept the competition? हामीलाई के चाहियो? SVO form चाहियो। क्वेसन होइन, एक्जिलरीबाट सुरु हुँदा क्वेसन हुन्छ। मेन क्लज जहिले पनि केमा हुन्छ? एसभिओमा हुन्छ। त्यो पनि मिलेन। एउटै बच्यो, आन्सर के रहेछ? बी। यसरी try not to get the right answer, try to remove the wrong answer. Odd one out is the best pattern in MCQs. Let's move on to the next number 90 now. And I'm sure you are getting the ideas very clear. Yes or not, guys? You put down your comments out there, okay? If you misunderstand the fact. And आज त सबैलाई रमाइलो भइरह होला, किन भोलिबाट पढ्नु पर्दैन। अब पढ्नु नपरेपछि त्यहाँभन्दा मजा लाग्ने भनेको केही छैन जस्तो लाग्छ होइन? आनन्दले सुत्न पाए अझ झन् मजा। सो त्यसो चाहिँ नगर्नु होला guys. Definitely Dashain is coming and we cannot go away from the Dashain vibes है। 88 छुट्यो, 88 छुट्यो भने भनिदिउँला मैले। 88 को आन्सर हुन्छ अप्सन एस बी। सो अब दसैँ भाइब्स हामी नकार्न सक्दैनौँ, but still do not enjoy. If you wish to bring the double धमाका दसैँ नेक्स्ट इयर दुईटा दुईटा दसैँ एकैचोटि चाहिँ सेलिब्रेसन गर्न मन छ भने यो पालि दसैँ कम एन्जोय गर्ने, कम टाइम स्पेन्ड गर्ने, बढी मेहनत गरेर पर्ने। I'm damn sure you guys are much sincere and much energetic and enthusiastic this year, and this is the full and final war you're fighting this, I'm damn sure. Let's proceed with the question number 90, I love you, which is the correct English expression. Number A, Sita or her brothers, make sure that or joining two subjects, or joining two subjects, दुईवटा subjects लाई or ले join गर्यो भने, or either or neither nor ले, make sure that your verb takes always what? Your verb is always plural. तपाईको verb always plural हुन्छ भनेपछि यहाँ is आयो, मिलेन, are भएको भए आन्सर करेक्ट हुन्थ्यो। Option B, neither of the paintings. Make sure that whenever the statement begins from neither of, either of, each of, none of, plus always we need what? Singular verb. तर यहाँ छ where, मिल्यो? मिलेन। के भनेको भए मिल्थ्यो? Was भनेको भए मिल्थ्यो है। Option C, she as well as her, as well as आउने बित्तिकै as well as ले के गर्छ? फर्स्ट सब्जेक्ट अनुसारको verb लिन्छ। First subject takes what? Verb. If so, what is your first subject? C. C सँग is लाग्छ? लाग्छ। C is the right answer. But why not D? D मा के छ? She is one of those women who was. Make sure that job sentence मा one of plus plural noun D को explanation है, one of plus plural noun आएर यो पछाडि who आउँछ भने यसले always plural verb लिन्छ। तर यहाँ के छ? Was छ, मिलेन।
के भनेको भए मिल्थ्यो? वेयर। वान अफ पछाडि प्लुरल नाउन आएर डाइरेक्ट भर्ब चुज गर्नु पर्यो भने सिङ्गुलर हुन्छ, किन अफ भन्दा अगाडिको पार्टले भर्ब डिसाइड गर्छ। तर वान अफ पछाडि प्लुरल नाउन आएर हु एज अ कन्जङ्सन आउँछ भने योभन्दा पछाडि अलवेज प्लुरल भर्ब हुन्छ। सो वेयर भने भए करेक्ट हुन्छ। So 90, right answer is what here? Option D. I'm damn sure you got the point clear there. अब जाऊँ अर्कोमा है। It's a 91 now. What is 91, guys? 91, no one is happy. जब स्टेटमेन्टमा इनडेफिनेट प्रोनाउन आउँछ है, इनडेफिनेट प्रोनाउन भनेको के guys? Somebody, someone, nobody, no one, everybody, everyone, anybody, anyone आउने बित्तिकै त्यसलाई कुन प्रोनाउनले रिप्लेस गर्छ? They. Tag यदि नेगेटिभ छ भने, सरी, स्टेटमेन्ट नेगेटिभ हुँदा tag must be what? Positive. That is to say देसँग कन्ट्राक्सन चाहियो is. Auxiliary verb भयो भने सेम रिपिट हुन्छ। इजसँग देसँग इज लाग्छ? लाग्दैन। सो आन्सर के हुन्छ? Are they. Look at that question number, are they, sorry, are they, yes, that is in option C. 91, correct answer is option C. Moving on to next, all of you, we're proceeding with the question number 92. 92. The passive voice of the statement "we must endure." पहिला के आयो? Must plus V1 आयो। यसलाई के गर्नु पर्यो? सेम भर्ब राखेर be plus V3। पहिलो क्लज के चाहियो? Be plus V3। Second is that we cannot cure. सेकेन्डमा पनि के आयो? Can plus V1 नै आयो। भनेपछि यो पनि के हो? मोरल एक्सिलरी V1 नै हो। यसमा पनि के चाहियो? यही क्यान आएर बी प्लस V3। जुन स्ट्रक्चरमा डबल बी प्लस V3 छ, त्यही त आन्सर हो। मैले तपाईँहरूलाई सबै ग्रामरमा I have taught you people with the best answer finding techniques. Grammar नबुझिकन पनि करेक्ट आन्सर निकाल्ने आइडियाहरू सिकाएको छु। And those who have not received the class, I'm damn sure we are moving ahead. हामी अगाडि हामी अर्को ग्रुपमा म आइहाल्छु। Another a short notice in between. तपाईँहरूको रेगुलर क्लासमा त सबै क्लासमा नोटिस आइसकेको छ, but still I informed you in the previous feedback session as well. If you are interested to join English class, अङ्ग्रेजीको नयाँ क्लास तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्टमा लाई अझै सार्पेन बनाउन चाहनुहुन्छ भने, if you are interested to join, कार्तिक 2 गतेबाट नयाँ क्लास स्टार्ट हुन्छ। यो class I have already informed you people that this class is basically based on rotational way. तपाईँको एकपटक क्लास मिस भयो भने पनि भिडियो रेकर्डिङ पनि पाउनुहुन्छ, एपमा भिडियो रेकर्ड आउँछ एभ्री डेको। त्यो बाहेक पनि if you even miss the class, that class you can take twice, दोस्रो पटक पनि लिन पाउनुहुन्छ। If you are interested, अब आजबाट त एडमिनिस्ट्रेसन खुल्लै हुन्छ होला, तपाईँहरूले नभए कार्तिक 1 गते नै 2 गते नै सम्पर्क गरेर सेवा नेपालमा एनरोल गर्दा पनि हुन्छ। कार्तिक 8 गते बेलुका 8:15 मा नयाँ सेसन स्टार्ट हुन्छ। You people can join there. Okay, thank you very much for going through the notice. Now let's proceed with the question number 92. के चाहियो भने दुवै क्लज चाहिँ बी प्लस V3 चाहियो। अप्सन ए we cure, एउटामा मात्र बी प्लस V3 पछाडि अगाडि छ छैन। Option B cannot be cured, पहिलो क्लज छ। Second must be endured, second clause पनि छ। राइट एन्सर के भयो? Option B. थर्डमा हेर्नुहोस्, क्यान not cured, be plus V3 नै छैन। Option B could be cured, be plus V3 छैन, क्युर्ड हुन्छ। सो एउटा मात्र पोसिबल आन्सर के रहेछ? Option B. Let's see the 93 now. What is 93, all of you? अब 93 लाई हेरौँ। 93. Don't make a noise. यदि स्टेटमेन्ट यसरी डोन्ट बाट सुरु हुन्छ अथवा don't make a noise बाट सुरु हुन्छ भने verb exclamation don't make a noise or whatever है, verb exclamation beginning or verb beginning statement आउँदा यसले जहिले पनि के लेख्छ? Present continuous form is am are V4 लिन्छ। किन? It displays something is happening right now. So right answer is option C. Third 93 को right answer हुन्छ option C. As we are at the end of the syntactic ability portion, now let's proceed with the vocabulary. आजको vocabulary अलिकति tricky थियो। Let's see how basic question थिए, सुनेका word थिए, तैपनि कन्फ्युजन क्रिएट गर्ने खालको थियो। जहिले पनि लोकसेवाको क्वेसन गाह्रो भन्दा पनि हेभी हुन्छ। So we need to bear that heaviness. त्यो हेभिनेसलाई पोख्न अथवा त्यो हेभिनेसलाई टोलरेट गर्न अहिलेदेखि सिक्नुपर्छ। Let's see question number 94 now. What is there? Which of the following option matches the correct meaning of the term sympathy and empathy? हेर्नुहोस् है, के हो, पहिला म मिनिङ भनिदिन्छु, सजिलो हुन्छ। सिम्प्याथी भन्ने बित्तिकै म के बुझ्छौँ भन्दाखेरि sharing Others feeling, sharing others feeling, अरूको भावना सेयर गर्नु अथवा सेयरिङ भनेको के अरूको दुःख पीडामा तपाईँ पनि साथ दिनु अथवा तपाईँले पनि साथ दिनु, त्यो चाहिँ के हो? सिम्प्याथी हो। अब एम्प्याथी सिनोनिम वर्ड हो, सेम रुटेड वर्ड हो। एम्प्याथी भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि understanding others feeling, others feeling. अब एकदम सजिलो तरिकाले बुझ्नुहोस् के, जस्तो कसैको घरमा चाहिँ कोही एक्सपायर भयो भने तपाईँ त्यही घरमै पुगेर 2-4 घन्टा अथवा एक दिन नै ल म पनि आज कुरुवा बस्छु होइन भनेर बसेरै पीडा सेयर गर्नुहुन्छ सँगसँगै भनेपछि त्यो हो सिम्प्याथी। अनि एम्प्याथी भनेको यहीँ हुनुहुन्छ अब बिचरा यस्तो भएछ है मात्रै भन्नुहुन्छ, त्यो चाहिँ एम्प्याथी के। सो अब let's see यो दुईटा मिनिङ कहाँ म्याच गर्छ। Option ABC. Option A, sympathy means sharing another's feeling है, अनि empathy means understanding. Yes, exactly, A is the right answer. Guys, अरू हेर्नै परेन। अब के सिम्प्याथी भनेको अरूको फिलिङ, अरूको फिलिङै सेयर गर्ने हो, यो भनेको अरूको फिलिङ दुःख परेछ है भनेर फिल मात्र गर्नु, त्यो अप्सन एमै छ है। यस्ता यस्ता कमन वर्डले यसरी सोधिएर पनि झुक्याउँछ कहिलेकाहीँ, केयरफुल भइरहनुपर्छ, कमन सेन्स पनि हो यो। Look at here. So 95, what is there in 95 now? A person who abstains completely from alcoholic drink. ल हेरौँ है त, अब कहिले पनि जाँड रक्सी नखाने मान्छे को हो त? अप्सन ए इन्क्रिमिनेटरी। अब यो भनेको के हो भन्दाखेरि यो त ब्लेम गर्नु हो, अझ महाअभियोग लाउनु हो, ब्लेम गर्नु अथवा इम्पिचमेन्ट भने थाहा छ होला नि होइन, इम्पिचमेन्ट, इम्पिच गर्नु, यो त अभियोगै लाउनु हो यो। तर क्वेसनले के भनेको छ? एल्कोहल, यो त एल्कोहलसँग रिलेटै भएन। Option B subjunctive. Subjunctive भन्नाले चाहिँ के हुन्छ भने यो चाहिँ भर्बको मुडलाई रिलेट गर्छ क्या, relating the mood of the verb है। सेन्टेन्समा भर्बको मुडलाई रिलेट गर्नु भनेको चाहिँ के हो भने त्यो अथवा इमेजिन विस गर्ने सब्जेक्टको बारेमा, त्यसलाई भन्छ सब्जङ्टिभ। यो पनि त it is also not related to the alcohol. Option C derelict. Derelict भनेको त एकदम दयनीय अवस्था हुन्छ नि पुरानो पुरानो भग्नावशेषहरूको, जस्तै डेलिप्लेट, look at that, डेलिप्लेट अथवा डिस्ट्राक्टिभ होइन, डिस्ट्रक्टिभ भनेर अथवा ड्यामेज सिचुएसन, ड्यामेज भनिदिँदा हुन्छ, ड्यामेज भनिदिँदा हुन्छ, अथवा डिल्यापिलेटेड सिचुएसन भनिदिँदा हुन्छ, डिल्यापिलेटेड सिचुएसन भनिदिँदा हुन्छ। यो पनि मिलेन। आन्सर के रहेछ? डी। सो कहिल्यै पनि जाँड रक्सी नखाने मान्छे टिटोटलर रहेछ। फेरि टिटोलरको एन्टोनिम हुन्छ 24 घन्टे, 24 घन्टै दारू लगाइराख्ने खालको, त्यसलाई भन्छ जणियालाई चाहिँ डिप्सोम्यानियाक है। यो डिप्सोम्यानियाक चाहिँ यो जणिया हो, खाइरहन्छ है, खाइरहन्छ। के अरे हरिवंश स्टाइलमा पाइप लगाएर, के के हो, पाइप लगाएर हो कि सिधै ट्याङ्की नै हो के हो थाहा भएन, तर अब खाना चाहिँ 24 घन्टा हो। टी टोटलरले चाहिँ कहिले पनि खाँदैन। सो आन्सर के रहेछ? अप्सन डी है। Moving on to next question number 96 now. Look at question number 96. What is there in 96? Okay, one who specialized in the mathematics of insurance. अब यो इन्सुरेन्स म्याथमेटिक्स, अब यति वर्षमा यो भनेको कस्तो भन्दा यति वर्षमा यति पैसा आउँछ, यति म्याच्योर भयो भने यति चाहिँ के भन्छ त्यो इन्सुरेन्सहरू राइट हुन्छ क्लेम। अब त्यस्तो म्याथमेटिकल क्यालकुलेसन गर्ने मान्छे चाहिँ को हो भनेर सोधेको के। अप्सन एमा छ स्ट्याटिस्टिक, यो त अब म्याथमेटिक्स भइहाल्यो, म्याथमेटिक्स के रियल म्याथमेटिक्स भयो, ब्रान्च अफ म्याथमेटिक्स ब्रान्च भयो स्ट्याटिस्टिक्स भने त। यहाँ त इन्सुरेन्सको म्याथमेटिक्स चाहियो, option A is incorrect. Option B an actuary. An actuary भनेको चाहिँ who compiles and analyzes compiles and analyzes insurance risk. Insurance risk. Insurance risk हरू क्यालकुलेट गर्ने मान्छे चाहिँ को रहेछ? एक्चुअरी रहेछ। अप्सन सीमा चाहिँ एजेन्ट। एजेन्ट भनेको त को?
Who acts on behalf of other, who acts on, यो फलानाको एजेन्ट, सिआइएको एजेन्ट, भारतको एजेन्ट, रको एजेन्ट भन्दैनन् यहाँ को कसलाई पोलिटिकल लिडरहरूलाई, त्यो भनेको के त? Who acts on behalf of other, अरूको लागि काम गर्ने, बिहाफ अफ अदर, उसलाई के भन्छौँ हामीले? एजेन्ट भन्छौँ। Number D, what is the number D? Number D, an insurer, a person. अब यो त इन्सुरेन्स मेन्टेन गर्ने हो, इन्सुरेन्स मेन्टेन गर्ने हो। सबभन्दा पहिला तपाईँको आन्सर के होइन? डी होइन। किन? इन्सुरेन्स आइसकेपछि इन्सुरेन्स सेमो डेरिभेसन रङ भएर सिकाएको छु है, यो त भएन। यहाँ अब यसले पनि इन्सुरेन्सको कुरा गरेन, यसले पनि इन्सुरेन्सको कुरा गरेन, कसले गर्यो त भन्दा एन एक्चुअरीले गर्यो। सो आन्सर के रहेछ? एन एक्चुअरी रहेछ है। 96, right answer is what? Is an actuary है। इन्सुरेन्सको म्याथमेटिक्स क्यालकुलेट गर्ने मान्छेलाई के भन्दो रहेछ? एन एक्चुअरी भन्दो रहेछ। Moving on to next question number 97। अलि हेभी वेट थियो आज question. I have already said you. Provisions have been made to support the agriculture. अब कस्तो एउटा प्रोभिजन बनाइयो, बुझ्नुभयो नि? प्रोभिजन बनाइयो के का लागि? सपोर्टका लागि। के का लागि? सपोर्ट पनि केमा? एग्रिकल्चर सपोर्टका लागि। एग्रिकल्चर यसरी त्यो लाइनअप बनाउने क्या सजिलो हुन्छ। अप्सन एबिसिडी। ए प्रोक्योरमेन्ट भने त ओनरसिप हो, ओनरसिप। अब यो ओनरसिप दिएर चाहिँ के एग्रिकल्चरमा सपोर्ट हुन्छ त? कहिले पनि हुँदैन। ओनरसिप, प्रोक्योरमेन्ट मिन्स। अर्को छ सब्सिडाइज। सब्सिडाइज भने के हो? Supporting financially. Supporting financially. Subsidized means what? Supporting financially. Subsidized is a word. Subsidize भन्नाले सपोर्टिङ फाइनेन्सियली। एडिक्वेट भने के भयो? सफिसियन्ट भइहाल्यो, सफिसियन्ट हैन। अप्सन डीमा छ क्यापिटल। क्यापिटल भने त पुँजी भयो, इकोनोमी भनिदिए भयो, इकोनोमी। यहाँको कन्टेक्स्ट अनुसार क्यापिटलको मिनिङ त धेरै हुन्छ, but still look at here. अब हेरौँ यहाँ कस्तो प्रोभिजन दियो भने एग्रिकल्चर सपोर्ट होला, अरू कसैले हुँदैन, फाइनेन्सियल सपोर्ट हो। सो आन्सर के हो गाइस? Option B. यो त कसैले पनि बिगार्नु भएन होला होइन। सब्सिडाइज लोन भन्छ नि, कम ऋण अथवा फाइनेन्सियल एसिस्टेन्स क्रिएट गरिएकोलाई सब्सिडाइज फेसिलिटिजहरू भन्छ है। Look at that. So let's move on to question number 98. A white elephant. White elephant नेपालमा सङ्घीयता सेतो हात्ती भयो, व्हाइट एलिफेन्ट भयो भन्छ। भेरी एक्सपेन्सिभ, धान्नै गाह्रो भयो नि त नेपाल सरकारलाई। 70% चालु खर्च गरेर त 30% चाहिँ यो पुँजी के भन्छ पुँजीगत बजेटले त कति नै विकास हुन्छ। सो अब व्हाइट एलिफेन्ट भनेको के रहेछ? एक्सपेन्सिभ हो तर युजलेस हो। Expensive but useless. That is to say something that has cost a lot of money but has no useful purpose. Option B is the right answer. 99 हेर्नुहोस् अब। It is obligatory to all the employees to wear protective clothing. The word obligatory. अब यो obligatory भने के? कम्पलसरी हो हैन, कम्पलसरी हो, इम्पेरेटिभ हो, इम्पेरेटिभ भन्न सकियो, इम्पेरेटिभ, म्यान्डेटरी हो, is mandatory as well. ल हेरौँ है, अब यो भने कसले दिन्छ त? सिनोनिम चाहियो हामीलाई। अप्सन ए भोलुन्ट्री, भोलुन्ट्रीले कम्पलसरी गर्यो, त्यो त इच्छा बमोजिम हो नि। अप्सन बी इलेक्टिभ, इलेक्टिभ भने त इन्क्रिजिङ हो, इन्क्रिजिङ चाहिएको छ, चाहिएको छैन, कम्पलसरी चाहिएको छ। इसेन्सियल, इसेन्सियल भनेको के हो त? कम्पलसरी हो। डी अप्सनल भने त चुज भइहाल्यो फेरि। So right answer is option C, 98. Last question all of you. Last question भन्यो भने लास्ट पिरियडको घन्टी बजाए जस्तो खुसी हुनु हुँदैन यहाँ त, बरु 4-5 मिनट बढी एक्सप्लेन गरिदिए भए हुन्थ्यो भन्ने फिलिङ आउनु पर्यो है गाइस। लोकसेवा पास हुने जस्तो अनुहार लाउनु पर्यो। ल हेर्नु, एन्टोनिम अफ ब्लेन्ड भनेको छ। ल हेर्नु त, blend, antonym of blend. So अब यसरी हामीलाई सपोज थाहै छैन क्या यो के हो ब्लेन्ड भने, एकचोटि चेक गरौँ न। नेचर क्वालिटी चारवटा वर्डको क्याटेगोराइज गर्न सकिन्छ नि। सेपरेट भनेको भने के भयो? छुट्टियो, छुट्टियो नि त। अप्सन बीमा के छ? Mingle. Are you single or mingle भन्छ। मिङ्गल त सबैलाई थाहा छ है। मिङ्गल भने जोडी हो, जोडी हो, योभन्दा फरक आयो यो। कोलेस, कोलेस भनेको ब्रिङ टुगेदर, कोलेस भने जम्मा गर्ने भन्छ क्या, कोलेस ब्रिङ टुगेदर, यो पनि के भयो? जम्मै भयो। अप्सन सी अमाल्गेमेट, अमाल्गेमेट भनेका साइन्सका मिक्सचरहरू हुन्छ नि, त्यो पनि एक एक ठाउँमा मिक्सिङ गर्ने हो, केमिस्ट्रीमा पढ्नुभयो होला। सो त्यो पनि के हो? मिक्सिङ नै हो। तिनवटा एउटा क्याटेगोरीमा छुट्यो, एउटा आन्सर हुने भए त एउटै मिनिङ दिएको छ, तिनटै आन्सर हुने भएन।
भएन नि यिनीहरू आन्सर सिधा अप्सन यसरी ब्लेन्ड भनेको चाहिँ मिक्स हो, मिक्सको एन्टोनिम के हुन्छ? सेपरेट हुन्छ। So we have come to an end of our regular session, all of you. Once again, thank you very much for joining live here. And this is probably the last feedback session before Dashain. फेरि लास्ट भन्यो भने ए आजबाट फिडब्याकै नहुने रहेछ कि बुझ्नु होला, फेरि पुरा कम्प्लिट बुझिहाल्नुहोस्। This is the last feedback session before Dashain, and after Dashain, again in between Dashain and Tihar, we have got regular classes and regular feedback session as well. So we will be rejoining on that time. And a short reminder, if you are interested to join for English class, new class is going to be held from Kartik 2nd. You people can enroll and contact in Study Nepal. And at last, and once again, wish you a blissful Dashain, and I wish you wonderful stay and peace and prosperity and ultimate success in your career, personality, as well as ultimate happiness. May God, Goddess Durga bestow upon with the ultimate happiness and success in your life and career. Thank you very much. Happy Dashain. See you on next feedback session. Till then, enjoy your time and celebrate your Dashain in an optimum thought and optimum feeling. Thank you very much. Bye-bye, all of you.
Okay, thank you very much, सबैजनालाई धन्यवाद। र यहाँलाई सबैलाई जानकारी गराउँ कि आज हाम्रो केही प्राविधिक कारणले, घरायसी आन्तरिक कारणले गर्दा सरले क्लास जोइन गर्न पाउनु भएन। हाम्रो अहिले आइक्यूको फिडब्याक क्लास सेसन आज अहिले हुँदैन। भोलि बिहान 6:30 बजे हाम्रो फिडब्याक क्लास हुनेछ। भोलि बिहान चाहिँ कुमार तिमिल्सिना सरले फिडब्याक क्लास दिँदै हुनुहुन्छ। यो आजको आइक्यूको क्वेसन आन्सर डिस्कसन क्लास भोलि बिहान 6:30 बजे यही अहिलेकै जुमको आइडी र पासवर्डमा भोलि बिहान जोइन गर्नुहोला। कुमार तिमिल्सिना सरको फिडब्याक सेसन हुनेछ। यो जानकारी गराए। यहाँहरू सबैलाई धन्यवाद। भोलि आइतबार बिहान 6:30 बजे यसै जुमको आइडी र पासवर्ड मार्फत जोइन गर्नुहोला। धन्यवाद, नमस्कार, गुड नाइट।